प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दमृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। श्रीमद् भगवद् गीताको 1 अध्यायको 29 श्लोकमा भनिएको छ, दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। अर्थात् हे कृष्ण, युद्धको इच्छा लिएर खडा भएका स्वजन समुदायलाई देखेर मेरो शरीर शिथिल भयो, मुख सुक्यो, देहमा कम्प र रोमाञ्च हुन लाग्यो। विक्रम सम्वत 2080 साल चैत्र 30 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 12 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व तिथिमा चतुर्थी तिथि आज साँझको 5:19 सम्म, त्यसपछि पञ्चमी नक्षत्रमा रोहिणी नक्षत्र भोलि बिहानको 5 बजेसम्म, त्यसपछि मृगशिरा योगमा आयुष्मान योग बिहानको 8:13 सम्म, त्यसपछि सौभाग्य करणमा बणिजकरण आज बिहानको 5:55 सम्म, त्यसपछि वृष्टि भद्रा। चन्द्रमा वृष राशिमा, श्री सूर्य मीन राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:44 सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विश्व ध्वजोत्थान भद्रा बिहानको 5:55 देखि साँझको 5:19 सम्म। आजका शुभ साइत र मुहूर्तहरूमा आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:30 देखि दिवा 12:06 सम्म, काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:16 देखि अपराह्नको 4:52 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:44 देखि बिहानको 10:30 सम्म, शुभ बेला दिवा 12:06 देखि अपराह्नको 1:41 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अघि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा, कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि 11औँ भावमा, मीन राशिमा राहु बुध सूर्य शुक्र, चन्द्रमादेखि 12औँ भावमा, मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, आज तपाईहरुका लागि के गर्दा राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्ति हुँदैछ। आज मेहनत गरे बमोजिम फाइदा लिन सक्ने दिन तपाईहरुका लागि रहेको हो। आज कम बोल्नुपर्छ, धेरै काम गर्ने प्रयास आफूले गर्नुपर्नेछ। अरूको विषयमा बढी आफूले चासो राख्नुपर्ने खालको समय रहेको हो। यदि यस्तो भयो भने चाहिँ तपाईहरूमा केही विवादका स्थितिहरू पनि रहन सक्नेछ। तर काम गर्दै जाँदा भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। धैर्यताका साथमा गरिएको कामबाट तपाईहरू फाइदामा पुग्न सक्नुहुन्छ अथवा तपाईहरूलाई फाइदा मिल्छ भन्ने यस्तो स्थिति रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको हो भने समयको गतिसँगै अगाडि बढ्न त अलिक गाह्रो होला, रै पनि आफूले चालेका प्रयासमा, आफूले गरेको काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको हो। अरूको चाकरी गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। बोली व्यवहारमा चाकरी देखाउनु पर्दछ भन्ने समय रहेको हो। तपाईहरूले सहयोगी आदिबाट साथ सहयोगको आशा गर्न सक्नुहुन्छ र साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। कतै नयाँ लगानी बढाउने सोच विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको हो। तर यस्तो सोच आउँदै गर्दाखेरि चाहिँ अलि तपाईहरूले घर परिवारका सदस्यहरूसँग घर सल्लाह गर्नु राम्रो हुनेछ अथवा जान्ने बुझ्नेको राय लिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। कुनै पनि काम गर्दा तयारीका साथमा योजना बनाएर आफू अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूको योजना सफल हुन सक्छ। होइन भने तपाईहरूको योजना विफल पनि अरूले बनाउन सक्छन् भन्ने स्थिति रहनेछ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने समय रहेको हो। तपाईहरू जति पनि आफन्त घर परिवारका सदस्यका छेउछाउमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही हौसला मिल्न सक्छ, तपाईहरूलाई केही आँट पनि आउन सक्छ काम गर्दा, अनि राम्रो पनि हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले खानपानमा ध्यान दिँदा स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ अथवा स्वास्थ्यमा केही समस्या थियो, तनाव थियो भने यो तनावबाट तपाईहरू बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्दा विशेष राम्रो हुन सक्छ। तपाईहरूमा एक प्रकारको एनर्जी आउन सक्छ। तपाईहरूले चालेका कदममा सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा चाहिँ दक्षिण दिशातिरबाट तपाईहरू अघि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूमा एक प्रकारको ऊर्जा थपिन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि शिक्षा क्षेत्रलाई सुधार गर्न सक्ने समय हो भने विद्यार्थी वर्गले पनि दक्षिण दिशालाई दाहिने बनाएर अथवा त्यतापट्टि फर्किएर विशेष अध्ययनमा जोड दिनुहुन्छ भने आफू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले गृहिणी वर्गका लागि कुरा गर्दा घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले पनि दैनिक गरेका कामबाट, प्रवास क्षेत्रका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। व्यापारी वर्गका लागि कुरा गर्दा आफ्ना दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिमा अलि बढी ज्यादा सक्रिय रहनु पर्ला। कृषि क्षेत्रका लागि कुरा गर्दा तपाईहरूका लागि त्यो क्षेत्र राम्रो छ भने खेल क्षेत्र पनि राम्रो हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। राजनीतिक, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आफूले गरेको प्रयास र मेहनतको फल पाउनुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा राम्रो होला, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज हजुरहरूमा इच्छा शक्ति बढ्न सक्ने दिन रहेको हो। तपाईहरूले काम गर्दै जाँदा प्रशंसकहरू प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा नाम दाम दुवै कमाउन तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरूलाई केही आरोप लगाउने व्यक्तिहरू अथवा तपाईहरूका लागि गलत धारणा राख्ने व्यक्तिहरूले आज सकारात्मक उनीहरू बन्छन् र तपाईहरूलाई साथ दिन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। कामबाट पूर्ण फुर्सद पाउन अलि हम्मे हम्मे पर्न सक्छ कि भन्ने यस्तो स्थिति पनि रहेको हो भने प्रेम र मित्रताको गाँठो तपाईहरूको कसिन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले परिवारजनसँगको आत्मीयतामा वृद्धि गर्न सक्नुहुन्छ।
भन्ने यस्तो स्थिति रहेको छ भने मान सम्मानमा पनि वृद्धि हुनेछ। तपाईहरूले कुनै पनि सभा समारोह गोष्ठी आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूले आफूसँग भएको क्षमता प्रदर्शन गर्न सक्ने खालको समय रहेको हो। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा आफूले आफ्नै तरिकाले अगाडि बढ्नुपर्ने अवस्था पनि रहन्छ। हुन त धेरै व्यक्तिलाई तपाईहरूले समेटेर अगाडि बढ्दाखेरि पनि राम्रो हुन सक्छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ र साझेदारबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। समयमा आफूले काम सम्पन्न गर्न सक्ने समय रहेको हो। तपाईहरूले उचित काम गर्ने वातावरण प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्ने खालको समय रहेको हो। माया प्रेममा आफ्नै मान्छेलाई वरिपरि देख्न पाउँदा तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने अवस्था रहनेछ अथवा यस्तो भान, यस्तो आभास तपाईहरूलाई हुन्छ कि आफूले मन पराएका अथवा आफूले जो व्यक्तिहरू चाहनु भएको छ ती व्यक्तिहरू आफ्नै आसपासमा भएको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले अरूको काम गरेर नाम दाम कमाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। कतै लगानी बढाउने अवसरहरू आउन सक्छ। कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूलाई नराम्रो समय होइन, अलि शुभ समयको चाहिँ विचार गरेर अघि बढ्नुपर्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरू विद्यार्थी वर्गले आफूले आफ्नो तरिकाले जस्तै कुनै पनि खोजका लागि अगाडि बढ्दै हुनुहुन्छ, ज्ञान प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आफू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही सुधार पाउन सक्ने अवस्था रहन्छ। भन्नुको मतलब तपाईहरूको स्वास्थ्य केही समस्यायुक्त भइरहेको थियो, तपाईहरूलाई केही अप्ठ्यारो परिरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूमा राजनीतिक प्रभाव पर्न सक्ने समय रहेको हो। सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा एक प्रकारको ऊर्जा आउन सक्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने यस्तो स्थिति रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आफ्नो ठाउँ स्थान अनुसार लाभ मिल्न सक्छ भने कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूलाई पनि राम्रो हुन सक्छ भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, रातो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा होसियारीका साथमा काम लिनुपर्ने दिन तपाईहरूका लागि रहेको हो। ज्यादा सक्रिय रहँदाखेरि पनि शरीर ज्यादा थाकेको महसुस तपाईहरूमा हुनेछ भने कम तरिकाले जस्तै बिस्तारै आफू काममा अगाडि बढ्दाखेरि पनि काम पुरा नहुने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। शरीरमा केही थकानको महसुस हुनेछ भने काम गर्दै जाँदा केही चुनौती र समस्याहरू पनि तपाईहरूमा आउने यस्तो प्रकारको समय हो। धेरै लगानीपछि कम मात्र फाइदा मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि हो। त्यसैले आज हुन त नयाँ ठाउँमा लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा अथवा पहिले पहिले आफूले गरेको लगानीका क्षेत्रहरूमा तपाईहरूले लगानी गर्न सक्नुहुन्छ। आक्षेप लगाउनेहरूबाट अलि तपाईहरू दूर रहनु तपाईहरूका लागि राम्रो हुन्छ। हुन त काम गर्दै जाँदा तपाईहरूलाई नराम्रो भन्नेहरू, तपाईहरूलाई चाहिँ आक्षेप लगाउने व्यक्तिहरू पनि एक्टिभ हुन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। खर्चको मात्रामा वृद्धि हुन सक्छ। खर्च वर्षलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ।
तपाईहरूमा नभए आर्थिक अभाव देखा पर्न सक्ने सम्भावना ज्यादा रहनेछ। फाइदाका लागि मात्र पछि लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। साथीभाइसँग केही असमझदारी तपाईहरूको बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले केही अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। समयमा होस नपुग्नाले केही काममा समस्या उत्पन्न हुन सक्छ, काम रोकिन सक्छ, भनेको समयमा आफू काममा पुग्न सकिँदैन भन्ने यस्तो स्थिति रहनेछ। राजनीति र कल्याणकारी कामबाट समाजमा तपाईहरूले नामदाम कमाउनका लागि अगाडि बढ्दै गर्दाखेरि पनि बीचमा तगारो उत्पन्न गराइदिने व्यक्तिहरू तपाईहरूको छेउमा रहन सक्छन् अथवा आउन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नु नै राम्रो हुनेछ। सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्नुहुन्छ, सुन्दर पहिरनमा तपाईहरू सजिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ र अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। प्रेमी प्रेमिकाका बीचमा, एक अर्का बीचमा केही अविश्वासका वातावरणहरू रहन सक्ने सम्भावना रहनेछ। जीवनसाथीको साथ र सहयोग सामान्य रूपमा मात्र तपाईहरूले पाउनुहुनेछ। हुन त आफूले अरूलाई विश्वास गरिन्छ अनि आफूलाई चाहिँ अरूले विश्वास गर्दैनन् कि भन्ने यस्तो स्थिति पनि रहन सक्छ र तपाईहरूलाई कसैले आश पनि देखाउँछन्, ठूलो आशा देखाउँछन् र अन्तिममा आफू निराश रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आम्दानी प्राप्तिका लागि निकै खट्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। आर्थिक लाभका लागि तपाईहरू निकै काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने स्थिति रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ र मात्र तपाईहरूलाई केही हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुन्छ। केही अप्ठ्यारो, साह्रो, गाह्रोमा तपाईहरूलाई अरूले पार्न सक्छन्, त्यसैले तपाईहरूले यसरी अगाडि बढ्नुहोला र उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर कुनै पनि काममा तपाईहरू लाग्नु राम्रो हुन्छ, तर बिल्कुलै भर्खर चिनजान भएका व्यक्ति उप पूर्ण विश्वास गरेर सबै रास खोल्नु राम्रो हुँदैन। व्यापारको क्षेत्र आज सामान्य रहनेछ भने कृषि व्यवसायमा रहनेलाई ठिकठिकैको समय हो, चोटपटकबाट बच्नुपर्छ। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य मात्र लाभ पाउनुहुनेछ। आज तपाईहरू सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। गृहिणी वर्गले अरूको भनाइ खानुपर्ने अवस्था आउनेछ भने वैदेशिक प्रभाव तपाईहरूमा रहन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तपाईहरूको ज्यादा रुचि रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोचेको काममा तपाईहरू अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको हो। आज तपाईहरूले काम गर्दै जाँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम प्राप्तिका लागि चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले पाउन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। पितृधन आदिको उपयोगबाट विशेष लाभ लिन सक्नुहुनेछ। विशेष फाइदा पनि तपाईहरूलाई मिल्न सक्नेछ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले गरेको श्रम अनुसार फल पनि त्यस्तै प्रकारको पाउनुहुनेछ। केही नयाँ जिम्मेवारी तपाईहरूमा प्राप्ति हुन सक्छ। तपाईहरूमा चाहिँ जिम्मेवारी बन्न सक्छ भन्ने स्थिति रहनेछ। साझेदारी पेसा व्यवसायमा सक्रिय रहने महानुभावहरूलाई नराम्रो समय होइन। सट्टापट्टा आदिका काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सट्टापट्टाबाट विशेष लाभ मिल्न सक्छ भन्ने स्थिति रहनेछ। व्यावसायिक काममा तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ र फाइदा पनि कमाउन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। पहिलेदेखि रोकिएका, पहिलेदेखि नबनेका कुनै पनि काममा तपाईहरूले सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ।
तपाईहरूले आफूले माया गर्ने मान्छेलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। सम्पत्ति अथवा पैतृक धन आदिको प्रयोग गर्दा तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन, तर त्यसको सही सदुपयोग गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्ने खालको समय पनि रहेको हो। नोकरीमा रहने महानुभावहरूका लागि, पदोन्नतिका लागि, काममा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता पनि पाउन सक्नुहुनेछ। तपाईहरूले परिवारका आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। घर परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईहरूलाई पनि राम्रो हुन सक्छ। जस्तै तपाईहरू विवाहित हुनुहुन्छ भने विवाहितलाई पनि आज दम्पति बीचमा पनि केही न केही एकअर्का बीचमा प्रेम बढ्न सक्छ भन्ने खालको स्थिति चाहिँ रहनेछ। तपाईहरूका लागि सकारात्मक समय भन्न मिल्छ। छरछिमेकी इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्ने, छरछिमेकी इष्टमित्र आदिबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ। आफूले चालेका कदममा आफूलाई केही न केही राम्रो हुन सक्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले खोज क्षेत्रमा लाग्न सक्नुहुन्छ। नजिकैका इष्टमित्र आदिबाट तपाईहरूलाई पनि साथ मिल्न सक्छ। साथीहरूबाट केही न केही शिक्षा प्राप्त गर्न सक्नुहुन्छ अथवा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ भने तपाईहरूले चालेको कदममा असफल हुनुपर्ने खालको समय चाहिँ होइन। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। जस्तै स्वास्थ्यमा केही गडबड भएर तपाईहरू तनावमा हुनुहुन्थ्यो भने त्यसमा केही सुधार आउन सक्छ। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरूका लागि पनि सुधारोन्मुख समय मान्न सकिन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। आफूले सही सत्कर्म गर्न नछोड्नुहोला। कृषि पशु व्यवसायीका लागि कुरा गर्दा विशेष तपाईहरूले त्यो क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज ठिकठिकैको समय हो। प्रेमी प्रेमिकाका लागि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दाखेरि तपाईहरूका लागि राम्रो हुन सक्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले साहित्यमा रुचि राख्न सक्ने खालको समय रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरू विजयी बन्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। विगतमा आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आर्थिक लाभ हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन्। जस्तै तपाईहरूलाई केही नराम्रो भन्ने व्यक्तिहरूलाई नै आफूलाई नराम्रो हुन्छ। तपाईहरूले चाहिँ सही ठाउँमा सही आफूले सोच विचार राखेर अघि बढ्नुहोला। चुनौती चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, काम पनि बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय रहेको हो। तपाईहरूले विशेष मनोरञ्जनात्मक क्षेत्रमा धन खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले विलासी वस्तुहरूको प्राप्तिका लागि धन खर्च गर्न सक्नुहुनेछ भने घर परिवारमा तपाईहरूले एक अर्का बीचमा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। भन्नुको मतलब परिवारका सदस्यका बीचमा मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ, तपाईको मेहनतको प्रशंसा हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले सकेको काममा अगाडि बढ्नुहोला। तपाईहरूले कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले रोजगारको खोजीमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। तपाईहरू जति पनि सरकारी अथवा प्राइभेट क्षेत्रमै रोजगार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूमा विशेष प्रकारको जोस र जागरमा वृद्धि हुनेछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। न्यायिक काममा भएका विभिन्न उल्झन आदिलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। साथीभाइ, इष्टमित्र आदिको साथ सहयोग तपाईहरूले लिन सक्नुहुनेछ। मान्यजन आदिबाट तपाईहरूलाई आशीर्वाद मिल्न सक्छ। मान्यजन आदिबाट तपाईहरूले केही साथ र सहयोग र सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूमा आउन सक्नेछ। विशेष रूपमा तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा दक्षिण दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो खालको समय होइन। आफ्नो स्वास्थ्यमा केही समस्याहरू थियो भने यसमा सुधार आउँछ भन्ने खालको समय रहेको हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वैदेशिक कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि आफूलाई राम्रो हुनेछ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दीर्घकालिक फाइदाका लागि आफूले गरेको मेहनत र परिश्रमको तपाईहरूलाई केही न केही राम्रो परिणाम प्राप्त हुन्छ भन्ने समय हो। आफूले अरूको हितका लागि काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले गरेको कामको प्रशंसा अरूले गर्न सक्छन् भन्ने यस्तो स्थिति पनि रहनेछ। प्रसिद्धि कमाउने, नामधाम दुवै कमाउने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। नयाँ काम र नयाँ जिम्मेवारी तपाईहरूमा बन्न सक्ने खालको समय रहेको हो। तपाईहरूले काम गर्दै जाँदा साथ दिने व्यक्तिहरू पनि प्राप्त गर्न सक्ने खालको समय रहन्छ, तर बीचबीचमा तपाईहरूको हेल्थ चेक नै ज्यादा रहन सक्छ। यस्तै त हो नि, भइहाल्छ, काम बनिहाल्छ भन्ने हिसाबले मात्र तपाईहरू अगाडि बढ्नु चाहिँ आफ्नै लागि घाटा हुनु, आफ्नै लागि नराम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। साथी सङ्गी सहयोगी आदिको सामान्य मद्दत तपाईहरूले पाउन सक्ने खालको समय त हो, तर तपाईहरूले आफूले महत्त्वपूर्ण काममा अगाडि बढ्दाखेरि चाहिँ अलि आफ्नै बलबुतामा अगाडि बढ्नु पनि राम्रो हुनेछ। तपाईहरूका पहिलेदेखि रोकिएका, पहिलेदेखि नबनेका यस्ता कामहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूमा केही जिम्मेवारी बन्न सक्ने खालको समय पनि रहेको हो। आफैले जिम्मेवारी लिएर कुनै पनि काममा सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले पहिलेदेखि विफल भइरहेका, पहिलेदेखि चाहिँ कसैको काम बिग्रिरहेको थियो भने ती कामहरूमा आफू सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्छ र ती काम बनाएर तपाईहरूले श्रेय लिन सक्ने खालको समय पनि रहेको हो। गोप्य सूचनाहरू बाहिर सक्छ। गोप्य सूचनाहरूलाई गोप्य नै राख्नु तपाईहरूका लागि राम्रो हुनेछ।
यदि बाहिरियो भने चाहिँ तपाईहरुको इज्जत प्रतिष्ठामा दाग पनि लाग्न सक्नेछ। इज्जत प्रतिष्ठा मिल्छ पनि अनि अन्तिममा फेरि दाग पनि लाग्न सक्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। त्यसैले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि आजको दिनमा अलि सचेत चाहिँ रहनुपर्छ। दिन तपाईहरुका लागि सकारात्मक भए पनि शत्रु पक्षहरू एक्टिभ रहन सक्छन् भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरुको चाहिँ विशेष रूपमा जस्तै घरायसी काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आफूले दिमाग चङ्गा राखेर अगाडि बढ्नुपर्छ। तपाईहरुले सही क्षेत्रमा सही कुरा सोचेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। सबैको हितका लागि सबैलाई राम्रो चिताइयो भने आफूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। आफन्त आदिको चरणमा आफू पर्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। आफू अलिकति झुकेर आफ्नो काम बनाउनका लागि तपाईहरु अघि बढ्नुहुन्छ भने राम्रो हुनेछ। तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसरी अगाडि बढ्दा चाहिँ आफूलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ अनि आफूलाई पनि सफलता मिल्न सक्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरुको स्वास्थ्यमा केही समस्या थियो भने त्यसमा केही सुधार आउन सक्ने संकेत देखिनेछ। गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। सामाजिक र राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको हो। तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरूले काम गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। आफूले आफ्नो दैनिक बन्द व्यापारमा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थी वर्गलाई राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त, तपाईहरूका लागि शुभ अशुभ कस्तो हुन्छ पूरा चर्चा हुनेछ। तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले अनावश्यक कुनै विवादमा पर्न सक्ने खालको समय रहेको हो। त्यसैले आफूले अनावश्यक विवादबाट जोगिने प्रयासमा लाग्नुहोला र आफूले गर्नै पर्ने काममा ध्यान दिएर अघि बढ्नु तपाईहरूलाई राम्रो हुनेछ। श्रम ज्यादा गर्नुपर्छ, प्रयत्न ज्यादा गर्नुपर्छ। मेहनत र परिश्रम तपाईहरूले पूर्ण खेर फाल्नु राम्रो हुँदैन। आफूले उचित काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। अप्रत्याशित उपलब्धि तपाईहरूलाई प्राप्त हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आफूले सोच्दै नसोचेको कुनै पनि काम धन्दा आदिमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। अनुभवी, जान्ने बुझ्ने आदिको राय लिएर काममा अघि बढ्नुपर्छ। हुन त तपाईहरूलाई जान्ने बुझ्ने आदिले पनि पूर्ण साथ र सहयोग चाहिँ दिइहाल्छन् भन्न चाहिँ अलिक सकिन्न। तपाईहरूबाट केही भाउ खोज्न सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले ज्यादा आफूले झुक्नुपर्छ, ज्यादा आफूले मान्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। विशेष आफ्ना कामधन्दा आदिमा ध्यान दिएर तपाईहरू अगाडि बढ्नुहोला। आफूले चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले नयाँ काममा चाहिँ अगाडि नबढ्नुहोला। भन्नुको मतलब आफूले चाहिँ बिल्कुल नयाँ नजानेका काममा अगाडि बढ्नु राम्रो हुँदैन। अनि आफूले नयाँ ठाउँमा तपाईहरूले कतै धन लगानी गर्दै हुनुहुन्छ भने त्यो फस्न सक्ने सम्भावना रहन्छ। भर्खर चिन्जान भएका व्यक्ति उप आफूले धेरै विश्वास गरिहाल्नु पनि त्यति राम्रो हुँदैन। तपाईहरूले राम्रो तरिकाले विश्वास गर्नुहुन्छ, अरूले नराम्रो तरिकाले आफूलाई फसाउन सक्छन्, तपाईहरूलाई केही नराम्रो गराउन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ।
तपाईहरूले आफूले आफन्त, दिदी बहिनी, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनुपर्ने अवस्था आउनेछ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनमुटाव हुन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। अरूको कुरा आफूले सुन्नुपर्ने अवस्था आउन सक्नेछ। आर्थिक समस्यालाई हल गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। हुन त आर्थिक सङ्कटको सामना तपाईहरूले गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूसँग भएको रुपैयाँ पैसा आदिको सही तरिकाले सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने अवस्था रहनेछ। सवारी साधन आदिको प्रयोग गर्दा अथवा धारिला हात हतियार आदिको प्रयोग गर्दा विशेष आफू सक्रिय रहनुपर्छ अथवा आफू सतर्क रहनुपर्छ, आफूले ध्यान पुर्याउनुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। होइन आफूले अब यस्तै हो भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दाखेरि चाहिँ समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। हुन त दैनिक काममा समस्याहरू चाहिँ तपाईहरूमा आइपरिरहन्छ भन्ने यस्तो स्थिति रहनेछ। स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा पनि आज केही कमी कमजोरीहरू देखा पर्न सक्छ। शिक्षा क्षेत्रमा पूर्ण ध्यान दिन अलि सकिँदैन कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू गृहिणी वर्गले आज खानपानमा विशेष ध्यान दिनुपर्छ। गृहिणी वर्गमा पनि केही तनाव तपाईहरूमा आउन सक्छ, केही समस्या तपाईहरूमा रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ। सामाजिक काममा अगाडि बढ्दै गर्दा नेतृत्व लिनुपर्ने अवस्था पनि आउन सक्छ। कृषि क्षेत्र ठिकठिकैको हो, तर पनि आफूले निकै सतर्क भएर काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा हजुरहरूले मनको इच्छा पूरा गर्नका लागि अथवा मनोकामना पूरा गर्नका लागि निकै आफ्ना आफन्त, इष्ट मित्र आदिको साथ लिएर काममा सक्रिय रहन सक्ने खालको समय पनि रहेको हो भने आफूले चाहिँ आफ्ना इच्छा मनोकांक्षा पूरा गर्नका लागि केही आफ्ना देवी देउराली आदिसँग पुकार्न सक्ने खालको समय पनि रहेको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका केही चिसापनमा तपाईहरूले कन्ट्रोल पाउनुहुन्छ, आफूले सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ भने श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। जस्तै तपाईहरू परिश्रमी हुनुहुन्छ, परिश्रम गरेर अघि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। तपाईहरूलाई केही नयाँ ज्ञान सिक्ने मौका प्राप्त हुन सक्छ। तपाईहरूले चाहिँ अरूबाट केही ज्ञान पनि लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। पठन पाठन आदिमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने समय पनि रहेको छ भने हुन त घरिघरि वैराग्य तपाईहरूमा रहन सक्छ, वैराग्यको भावना तपाईहरूमा मडारिन सक्छ भन्ने समय रहेको हो। तपाईहरूले दिन मनोरञ्जनपूर्ण बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सबैसँग तपाईहरूले घुलमिल भएर आफूले अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि आफू सङ्घर्ष गरेर अघि बढ्न पर्ने हुन्छ। तपाईहरूले आफूले दम्पति बीचमा पनि केही समस्याहरू छन् भने यसलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ। विपरीत लिङ्गी पात्रबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो।
भौतिक अथवा विलासी कुनै पनि चिजवस्तुहरू आफूले जोहो गर्न सक्नुहुन्छ, भौतिक चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चाहेका, आफूले भनेका कुराहरू पुरा गर्नका लागि आजको दिनमा तपाईहरू सक्रिय भइरहँदाखेरि घर परिवारका आफन्तजन आदिका भावनालाई पनि बुझेर अगाडि बढ्नुपर्छ। उनीहरूले पनि तपाईहरूलाई केही साथ सहयोग दिन सक्छन्, तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ भने साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। तपाईहरूले शिक्षा क्षेत्रमा कतै लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूमा केही नयाँ आइडिया आउन सक्छ, नयाँ सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ भने स्वास्थ्यमा केही देखा समस्याहरू परिरहेको थियो भने त्यसमा पनि सुधारको समय तपाईहरूका लागि रहनेछ। आफूले खाएको खानपानले आफूलाई केही हदसम्म राम्रो गरेको महसुस तपाईहरूले गर्नुहुन्छ भन्ने अवस्था रहनेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा आफूलाई राम्रो भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरू पनि रमाउन सक्नुहुन्छ, तपाईहरू पनि खुसी रहन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि, राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गरेर अघि बढ्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले सानातिना प्रयास गरिरहनुपर्छ। आफू चुप लागेर बस्नु त्यति राम्रो हुँदैन। कुनै न कुनै काममा तपाईहरू सक्रिय भइरहनु भयो भने आफू पनि सफल बन्न सक्नुहुन्छ र अरूलाई पनि तपाईहरूले सफल बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष पनि गर्नुपर्छ र सङ्घर्ष गरे अनुरूप तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको स्थिति रहनेछ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ र अवसर प्राप्तिका लागि आफूले पनि केही न केही मेहनत गर्न सक्नुहुनेछ। मुद्दा मामिला आदिमा तपाईहरू सक्रिय भइरहनु भएको छ भने पनि तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ तपाईहरूको ध्यान केन्द्रित रहन सक्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला, अधिकार प्राप्तिका लागि आफू जमेर लाग्नु पर्ला अनि तपाईहरूलाई राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धामा उत्रनु परे तापनि आफू एक कदम अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो। दिनले चाहिँ साथ दिएको छ। आफूले गर्ने प्रयास, आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जस्तै भन्नुको मतलब तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, केही तपाईहरूले चाहिँ आफूले त्यसै क्षेत्रमा रहेर मेहनत गर्दै हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। पारिवारिक यात्राको सम्भावना हो अथवा घर परिवारका सदस्यसँग घुलमिल भएर स्वादिष्ट भोजन तपाईहरूले ग्रहण गर्न सक्ने खालको समय पनि रहेको छ। राम्रै खाउँ, राम्रै लगाउँ भन्ने तपाईहरूलाई चाहिँ यस्तो भाव जागृत हुन सक्ने खालको समय हो। परिस्थितिलाई तपाईहरूले आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरूले आज खुल्ला हृदयले आफूभित्र रहेका कुरा कसैलाई सुनाउन सक्ने खालको समय त हो, तर तपाईहरूले कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु।
भन्ने कुरामा भने पहिले ध्यान दिएर अगाडि बढ्नुहोला। न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्छ आज र आफ्नो मन पनि प्रसन्न रहन सक्छ भन्ने यस्तो स्थिति हो। तपाईहरुले सही तरिकाले अगाडि बढ्नु भएको छ, सकारात्मक सोच राखेर अगाडि बढ्नु भएको छ भने मात्रै न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउनेछ। तपाईहरुले स्थलगत कतै भ्रमण गर्न सक्ने सम्भावना रहेको हो। पारिवारिक यात्राको सम्भावना तपाईहरुका लागि भएका कारणले गर्दा आज खर्च बर्चमा चाहिँ सामान्य वृद्धि पनि हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। दम्पति बीचमा प्रेमको डोरो कसिलो बन्न सक्छ भन्ने स्थिति रहनेछ। माया प्रेममा तपाईहरुको सामिप्यता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। शिक्षा क्षेत्रमा देखिएका केही समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरु जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, नयाँ ज्ञान प्राप्तिका लागि तपाईहरु अघि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि देखिएको हो। स्वास्थ्यमा केही समस्याहरू उत्पन्न भइरहेको थियो, स्वास्थ्यमा केही कमी कमजोरीहरू तपाईहरुको देखिराखिएको थियो भने त्यहाँ पनि तपाईहरुको सुधार आउन सक्छ भन्ने यस्तो स्थिति हो। हुन त अब दीर्घकालिक नै समस्या छ भने त भन्न सकिएन, नभए सामान्य समस्याहरूमा सुधार आउनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आफूले लाभ लिन सक्नुहुन्छ भने कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला त पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने खालको दिन रहेको हो। हुन त आफ्ना काम धन्दा आदिमा तपाईहरूलाई सफलता प्राप्ति हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले आम्दानी प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गरे अनुरूप सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न भौतिक स्रोत साधन आदि तपाईहरूले जुटाउन सक्नुहुन्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा भने अलि ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। डराइरहनु आत्तिरहनु त राम्रो होइन, तर सतर्क रहनु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू अलि बढी ज्यादा क्रियाशील रहनुपर्छ। बाणीमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले आफूले सही ठाउँमा सही निर्णय कसैलाई दिनुभयो भने त्यो राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले व्यवसायमा कतै सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ तपाईहरूका लागि होइन। तपाईहरूले आतिथ्य पूर्ण सम्मान पाउन सक्ने खालको समय रहेको हो। भन्नुको मतलब तपाईहरूले कतै अतिथिको रूपमा सत्कारित हुन सक्नुहुन्छ कि भन्ने यस्तो स्थिति पनि रहन्छ भने आफूले पनि कसैलाई सत्कार गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू आफ्ना दैनिक काममा क्रियाशील रहनु चाहिँ राम्रो हुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध त्यस्तो नराम्रो हुने खालको समय होइन। तपाईहरूमा चाहिँ केही नयाँ योजनाहरू बन्न सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरू जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट साथ र सहयोग पाउन सक्ने खालको समय चाहिँ हो, अथवा सन्तति वर्गको ज्यादा याद तपाईहरूलाई आउन सक्छ। तपाईहरूले आफूले लाभ लिन सक्नुहुन्छ।
भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले कार्यक्षेत्रमा विभिन्न बाधा अवरोधहरू आए तापनि ती बाधा अवरोधलाई चिर्दै अघि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि आफूले चाहिँ घरायसी काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक गुजारा चलाउनका लागि तपाईहरूलाई पूर्ण हम्मे हम्मे हुने खालको समय चाहिँ होइन। तपाईहरूले जस्तै आफू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफ्ना कामधन्दाबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरू जस्तै आफूले चाहिँ आफ्नो व्यक्तिगत कुनै पनि बन्द व्यापारमा सक्रिय रहनु भएको छ भने पनि नराम्रो समय होइन। आय स्रोत तपाईहरूले बढाउन सक्नुहुन्छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नु चाहिँ पर्छ, तर पनि आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा तपाईहरूमा पहिले पहिले केही मनमुटाव थिए भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्छ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय तपाईहरूका लागि रहेको हो भने शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले अध्ययन तथा अध्यापन दुवै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू खुसी भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरू जस्तै कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरूले आफूले चालेका कदममा सफल हुन सक्ने खालको समय चाहिँ हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि तपाईहरूले केही सोच्नुपर्ने खालको समय रहेको हो। तपाईहरूले महत्त्वपूर्ण कामलाई अगाडि बढाउँदै गर्दा बीचबीचमा केही समस्याहरू आउँछ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूलाई समस्यामा अरूले पार दिन सक्छन् भन्ने यस्तो स्थिति पनि रहनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था चाहिँ हो। तर आफूले पहिलेदेखि जान्दै नजानेका काममा अगाडि बढ्नुभन्दा आफूले कहिलेकाहीँ एक दुईचोटि गरेका काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति चाहिँ रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय अलि होइन। आफूले एउटा कुरा बोलिन्छ, आफूले अरू नै काम गर्नुपर्ने अवस्था पनि आउँछ कि भन्ने खालको यस्तो स्थिति रहनेछ। तपाईहरूले चाहिँ मान्यजन आदिको सल्लाह र सुझावलाई मान्नुपर्ने अवस्था आउन सक्छ अथवा मान्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। पुराना आफ्ना समस्याहरूलाई तपाईहरूले हल गर्नुपर्ने खालको समय पनि रहेको छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुहुन्छ कि जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरू चाहिँ भन्ने खालको समय रहेको हो। केही समय पर्खिएर अगाडि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुन्छ। भन्नुको मतलब नयाँ काममा अगाडि नबढ्नुहोला। तपाईहरूले चाहिँ भन्नुको मतलब के हो त भन्दा महत्वाकांक्षी योजना तपाईहरूले नयाँ नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा आजै नयाँ काममा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने यो चाहिँ त्यति राम्रो तपाईहरूका लागि हुँदैन। हुन त एकैछिन तपाईहरूलाई राम्रो त होला अथवा एकैछिन तपाईहरूलाई खुसी त मिल्ला, तर अन्तिममा परिणाममा आफूले दुःख पाउन सक्ने सम्भावना रहनेछ। आफूले गरेका निर्णय कार्यान्वयन गर्नका लागि निकै धौधौ पर्न सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू बीचमा जस्तै आफन्त बीचमा केही खटपटका स्थिति रहन्छ कि भन्ने अवस्था रहनेछ। जस्तै आफन्त आफन्तमा केही कुराहरू नमिल्न सक्ने अथवा घर परिवारभित्रमा पनि तपाईहरुका केही कुराहरू नमिल्न सक्ने र मनोमालिन्य दम्पति बीचमा पनि रहन सक्ने यस्तो स्थिति तपाईहरुमा रहन सक्छ। चिन्ता शङ्का विभिन्न उब्जन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले घरमा मातृपक्षबाट आशीर्वाद लिने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिनका लागि आफ्नो महत्त्वपूर्ण समय छुट्याउनुपर्छ भन्ने खालको समय रहेको छ। घर घडेरी जग्गा जमिन आदिका विभिन्न समस्याहरूलाई तपाईहरूले हल गर्नका लागि आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आफूले सवारी साधन आदि चलाउँदा अलि बढी ख्याल गर्नुपर्छ। जस्तै धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै ख्याल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। हुन त कृषि व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। तपाईहरूले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई केही हदसम्म राम्रो हुनेछ अथवा तपाईहरूमा केही ऊर्जा पनि थपिन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनीमा अगाडि बढ्नुभयो भने केही नराम्रा तपाईहरूमा चाहिँ समस्याहरू आउने थिए भने यसमा केही न्यूनीकरण हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। स्वास्थ्य क्षेत्र अलि बिग्रन सक्छ कि भन्ने स्थिति हो। राजनीतिक सामाजिक क्षेत्रमा शत्रुहरू ज्यादा एक्टिभ हुन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। वैदेशिक क्षेत्र सामान्य तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अप्ठ्यारामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्न सक्ने खालको समय रहेको हो। तपाईहरू अलि बढी ज्यादा जुझारु भएर काममा अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। पुराना तपाईहरूमा उत्पन्न भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ र आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गुरुजन, आफन्त अथवा बन्धुबान्धव आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय चाहिँ रहेको हो। हुन त प्रतिस्पर्धामा तपाईहरू सफल हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरू मेहनती बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति हो भने दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले पहिलेदेखि नजानेका अथवा पहिलेदेखि नगरेका काममा अगाडि बढ्नुभन्दा तपाईहरूले पनि जानेका काममा चाहिँ अगाडि बढ्नुभयो भने सफल हुन सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरूलाई तपाईले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूसँग निकट सम्बन्ध उनीहरूले बनाउन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्नुभयो भने आफूलाई पनि राम्रो भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दाजुभाइ आदिबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। दाजुभाइ, इष्टमित्र आदिले साथ सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको समय रहेको हो। विवादित विषयहरू तपाईहरूले त्याग गरेर अगाडि बढ्नुपर्छ अनि परिणाम तपाईहरूको पक्षमा आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ। विवादित विषयलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ विशेष खोजमूलक काममा अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले अर्कालाई ज्यादा सहयोग गर्नुपर्ने, जस्तै आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सामग्री अरूलाई दिनुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि भएका कारणले गर्दा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, ज्यादा आफन्तको याद आएको महसुस तपाईहरूले पनि गर्नुहुन्छ भन्ने खालको अवस्था रहन्छ। हुन त तपाईहरूले आफूले गरेका कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ, जस्तै आफ्नै काममा खटिरहने महानुभावहरूलाई चाहिँ प्रवास क्षेत्रमा पनि नराम्रो नहोला। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खेल क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले आफूले व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा प्रेम सम्बन्ध पनि तपाईहरूको उत्कृष्ट रहन सक्छ। शिक्षा क्षेत्रमा विद्यार्थीवर्गले केही नयाँ अनुभव, केही नयाँ ज्ञान तपाईहरूले लिन सक्नुहुन्छ र आफूले पनि आफू कुनै न कुनै परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने अलिकति नियम र अनुशासनको पालन गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। तपाईहरूलाई दिन चाहिँ शुभ हो। तपाईहरू राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको छ। आज बोलेर प्रभावित अरूलाई बनाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।